मेरो प्रिय महोदय, आज म लसुन प्याजसँग सम्बन्धित कुराहरू गर्नेछु। तपाईले पठाउनु भएको सवालको जवाफ स्वरूप यो भिडियो तपाईका लागि प्रस्तुत छ। लसुन प्याज किन जुठो मानिन्छ? लसुन प्याज किन वर्जित गरिन्छ? किन खानु हुँदैन त लसुन प्याज? यस्तो आयुर्वेद हिसाबले औषधिका रूपमा प्रस्तुत गरेको अथवा औषधि सकारेको, औषधि मानेको लसुन प्याज किन खानु हुँदैन त? यसलाई अशुभ किन मानियो त? हाम्रो धर्मशास्त्रले के भन्छ त यो विषयमा? लसुन प्याज कस्ता व्यक्तिले खाने त, कस्ता व्यक्तिले नखाने त? लसुन प्याजको भोग किन लगाउनु हुँदैन त भगवानलाई? यी सबै सवालको एकमुष्ट उत्तर आजको भिडियोमा म तपाईलाई दिनेछु। तपाईले ध्यान दिएर सुन्नुहोला र भिडियो मन पर्यो भने सेयर पनि गरेर साथ दिनुहोला। आफ्नो विचार राख्दाखेरि चाहिँ भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला, किनभने तपाईलाई म सदैव सभ्य रूपमा देख्न सुन्न चाहन्छु। र अर्को कुरा चाहिँ कमेन्टमा चाहिँ जे पाए त्यही नलेख्नुहोला, हैन? त्यो धर्मशास्त्रमा उल्लेख गरिएको कुरा हो, यो चाहिँ कहाँ के या त्यहाँ तपाईँ अपव्याख्या गर्न जरुरी छैन। तपाईलाई मन लागेन भने तपाईँ खान सक्नुहुन्छ अथवा तपाईँ यी कुराहरू नमान्न पनि सक्नुहुन्छ, त्यो तपाईँको निजी विचारको कुरा भयो। तर जस जसले जान्न चाहना राख्नु भएको थियो उहाँहरूका लागि समर्पित हो यो भिडियो। लसुन प्याज है, लसुन प्याज भन्ने बित्तिकै अलिकति कस्तो प्रकारको भोजन हो यो? तामसिक प्रकारको भोजनमा समावेश हुन्छ। भगवानलाई लसुन प्याज किन चढ्दैन? जति बेला समुद्र मन्थन भइरहेको थियो, वर्षौं वर्षको कठिन प्रयासपछि समुद्र मन्थनबाट अमृतको घडा निस्क्यो। त्यति बेला त्यो अमृतका लागि चाहिँ देवासुर सङ्ग्राम समेत भएको थियो। जब वर्षौं वर्षको हैन मेहनत पछाडि अमृत निस्क्यो, त्यस पछाडि अब यो अमृत चाहिँ कसले लिने, कसले पाउने, कस कसले खाने भन्ने सवालमा चाहिँ ठुलो सङ्ग्राम भयो। र त्यो सङ्ग्रामका बेलामा राक्षसहरूले अमृत खोसेर लगे। हेर्नुहोस्, राक्षसहरूले देवतालाई धोका दिएर त्यो अमृतको घडो, त्यो भाँडो लिएर गए र ठिक त्यस पछाडि मोहिनी प्रकट हुनुभयो। भगवान श्री नारायणले मोहिनी रूप धारण गरेर अमृत फिर्ता ल्याएर देवताहरूलाई अमृत बाँड्न थाल्नुभयो। सबै देवताहरूलाई लाइनमा बसेर अमृत थाप्न भन्नुभयो र उहाँ सबै देवी देवताहरू लाइन लागेर चाहिँ अमृत थाप्दै खाँदै गरिरहेका थिए। भगवान श्री नारायणले अमृत पिलाउँदै हुनुहुन्थ्यो। त्यति नै बेला सूर्य र चन्द्रमाको बीचमा घुसेर राहु प्रवेश गर्यो। यानि कि सूर्य र चन्द्रमाको बीचमा चाहिँ राहु घुस्यो। जुन लाइन थियो देवी देवताहरूको, त्यो लाइनमा चाहिँ राहु प्रवेश गर्यो र रूप बदलेर देवताको जस्तो स्वरूप बनाएर चाहिँ बीचमा घुसेर अमृत फ्याट्ट पिइदियो। हेर्नुहोस्, विष्णु भगवानले बाँडिराख्नु भएको थियो अनि देवताको रूप धारण गर्यो, हैन? फ्याट्ट थाप्ने बित्तिकै उसले खाइहाल्यो। कसले? राहुले, हैन? अब यो भेष बदलेर, स्वरूप बदलेर, देवताको जस्तो स्वरूप बनाएर बीचमा घुसेर जुन अमृत राहुले पिएको थियो त्यो चाहिँ थाहा पाइहाले, सूर्य र चन्द्रमाले थाहा पाइहाले र इसारा गरेर कि प्रभु यो त राक्षस हो, देवताको भेष धारण गरेर अमृत खायो यसले त भनेर भनिदिए। भगवानले आफ्नो सुदर्शन चक्र लिएर, सुदर्शन चक्र झिकेर तत्काल चाहिँ राहुको शिर काटिदिनु भयो। उसले फ्याट्ट पिएर निली भ्याएको थिएन, हैन, त्यो मुखमा हालेको मात्रै थियो, निल्नसम्म नभ्याउँदै सुदर्शन चक्रले के गरिदिनु भयो? शिर छेदन गरिदिनु भयो। राहुले पिएको अमृत शिर काट्न साथ दुई थोपा जमिनमा खस्यो, केही शरीरभित्र गयो, है, दुई थोपा अमृत जमिनमा खस्यो। हेर्नुहोस्, सुन्नुहोस् है, बहुत रोचक सन्दर्भ पनि छ यो। राहुले खाएको त्यही अमृत जुन भगवानको सुदर्शन चक्रको प्रहारले उसको शिर छेदन भयो र अमृत निली नसक्दै घाँटीबाटै पृथ्वीमा खस्यो। उसले खाएको मात्रै थियो, घाँटीबाट तल गइसकेका थिएन सबै, हैन? सुदर्शन चक्रले घाँटी काटिने बित्तिकै उसको चाहिँ बीचमा रहेको अमृतको दुई थोपा चाहिँ जमिनमा खस्यो, हैन? त्यो एक थोपाबाट लसुन र अर्को थोपाबाट प्याज बनेर पृथ्वीमा पैदा भयो। यसकारण आयुर्वेदले लसुन प्याजलाई अमृत भनेको हो। अमृतबाट पैदा भएको हो, त्यस कारणले आयुर्वेदले अमृत हो भनेर भनेको हो लसुन प्याजलाई। लसुन प्याजका फाइदाहरू धेरै बताएको छ आयुर्वेदले। गर्मीमा प्याजको सेवन र जाडोमा लसुनको सेवनलाई असाध्यै राम्रो भनेर पनि भनेको छ, जुन तपाईँ हामीलाई थाहा छ। आयुर्वेदले लसुन प्याजलाई बहुतै सुन्दर स्थान पनि दिएको छ। तर राक्षसले सेवन गरिसकेपछि हैन, पेटमा पुग्न नपाउँदै शिर छेदन गरी पृथ्वीमा परेको कारणले उम्रिएको, अमृतबाट उम्रिएर अथवा पैदा भएको हैन, राक्षसको मुखभित्र परिसकेको कारणले जुठो चिज भगवानलाई चाहिँ भोग लगाउनु हुँदैन भनिएको। अमृत हो तर राक्षसको मुखभित्र पसेर त्यो घाँटीबाट बाहिर खसेको, स्वयं भगवानले शिर छेदन गरिसकेपछि घाँटीबाट जुठो अमृत बाहिर खसेर उम्रिएको कारणले गर्दा जुठो हो यो चिज चाहिँ भगवानलाई चढाउन हुँदैन, वर्जित भनेर भनिएको एउटा कुरा। राहुको घाँटी काटिँदा खसेको अमृत हो, जुन राहुको जुठो चिज चढाउन भएन भगवानलाई, हैन। लसुन प्याज छोड्ने कि नछोड्ने त फेरि अर्को सवाल उठ्ला, यस्तो अमृतबाट पो पैदा भएको रहेछ, लसुन प्याज त्याग्ने कि नत्याग्ने त, कस्तो अवस्थामा लसुन प्याज छोड्ने त? सुन्नुहोस्, अब यस विषयको उत्तर दिन्छु है। भगवानलाई किन चढ्दैन भन्ने कुराको जवाफ त तपाईँले पाइसक्नु भएको छ। यदि हामी अरूको ईर्ष्या गर्न छोड्दैनौँ भने लसुन प्याज छोड्नुको कुनै पनि अर्थ छैन, कुनै पनि जरुरत छैन। अर्काको ईर्ष्या गर्न जसले छोड्न सक्दैन उसले लसुन प्याज छोडिराख्न जरुरत छैन। यदि हामी भित्रको अहङ्कार त्याग्न सक्दैनौँ भने लसुन प्याज त्याग्नुको कुनै पनि अर्थ छैन। लसुन प्याज छोड्यौँ तर परनिन्दा छोडेनौँ भने लसुन प्याज छोडेको के काम? झुटो बोल्न छोड्दैनौँ, हैन, झुटो छोड्न सक्दैनौँ भने लसुन प्याज छोड्नुको के अर्थ? कपट छोड्न सक्दैनौँ भने लसुन प्याज छोड्नु त्याग्नुको कुनै पनि अर्थ छैन है। झुट, प्रपञ्च, कपट, जाल, झेल, ईर्ष्या, द्वेष, परनिन्दा र अहङ्कार नछोड्ने तर लसुन प्याज छोडे भनेर भन्नुको कुनै पनि तुक छैन, कुनै पनि अर्थ छैन, हैन र मेरो प्रिय महोदय? त्यसैले जसले लसुन प्याज छोड्ने सोच बनाउनु भएको छ त्यो सोचलाई अगाडि बढाउनुभन्दा पहिले तपाईँले झुट, धोका, छलछाम यस्ता चिजहरू जुन जुन कुराहरू मैले भने, झुट, प्रपञ्च, कपट, जाल, झेल, ईर्ष्या, द्वेष, परनिन्दा र अहङ्कार छोड्नुहोस्, अनि छोड्नुहोस् लसुन प्याज। नत्र यी कुराहरू छोड्न नसक्ने, लसुन प्याज छोडेको केही अर्थ छैन। लसुन प्याजले त जाडोमा केही फाइदा गर्छ, गर्मीमा केही फाइदा गर्छ, न त्यो झुट, परनिन्दा, अहङ्कारले, प्रपञ्च, जाल, झेलले हामीलाई के फाइदा गर्छ? उल्टो समस्यामा ल्याउँछ। त्यस कारणले एकपटक सोच्नुहोला, पहिले आफूभित्रको अहङ्कार त्याग्नुहोस्, आफूभित्रको खराबी त्याग्नुहोस्, पहिले कसुलियतपन त्याग्नुहोस्, पहिले क्रोध त्याग्नुहोस्, पहिले यी कुराहरू त्यागेर देखाउनुहोस्। लसुन प्याज ठुलो कुरा होइन। अहङ्कार त्याग्नुभयो, क्रोध त्याग्नुभयो, आफूभित्रको अरूप्रतिको गलत सोच त्याग्नुभयो भने त्यो लसुन प्याज जाबो आफसे आफ छोड्छ, छोड्न पर्दै पर्दैन, आफै छुट्छ। यी कुराहरू छोडेर हेर्नुहोस् त, कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस्, पहिला कोसिस गर्नुहोस्, पहिला प्रयास गर्नुहोस् कि आफूभित्रका अनेकन नराम्रा पक्षहरू छुटोस् भनेर। लसुन प्याज जाबो त पछिको कुरा हो, पहिले आफूभित्रको अहङ्कार, द्वेष त्याग्नुहोस्, क्रोध त्याग्नुहोस्, क्लेश त्याग्नुहोस्, आफसे आफ त्यागिन्छ लसुन प्याज। यति कुरा त्याग्नुभयो भने। त्यसैले लसुन प्याज त्याग्न हतार नगर्नुहोस्। कमसेकम लसुनले जाडोमा, प्याजले गर्मीमा त फाइदा गर्छ। तपाईभित्रको क्रोध, अहङ्कार, क्लेश, वैरभाव, रिस, राग र द्वेषले के फाइदा गर्छ? आफूभित्रको कसुलित भावना त्याग्न हतार गर्नुहोस्, लसुन प्याज त्याग्न हतार गर्नुभन्दा पहिले। नकारात्मक सोच त्याग्न हतार गर्नुहोस् पहिले। लसुन प्याजले त परेको बेलामा ओखतीको पनि काम गरिदिन्छ भने यो अहङ्कार, क्लेश र वैरभावले कुनै पनि काम गर्दैन क्यारे। लसुन प्याज वर्जित किन मानियो त त्यसो भए? लसुन प्याजमा जुन तत्त्व हुन्छ नि त्यसले तपाईँको के हुन्छ, ईश्वरीय भक्तिमा मन लगाउन दिँदैन एउटा कुरा, हैन? मन लाग्न नदिने तत्त्व हुन्छ लसुन प्याजमा, हैन? लसुन प्याज तामसिक भोजन मानिन्छ जसले भगवानको भक्तिमा मन लाग्न दिँदैन, हैन? भगवानप्रतिको प्रेम नष्ट गर्छ यसले, तपाईमा नास्तिक विचार जगाउँछ लसुन प्याजले, जुन विचारले भगवानको भक्तिमा बाधा पुर्याउने काम भएको कारणले गर्दा लसुन प्याज टाढा टाढा टाढा, लसुन प्याज यता नल्याऊ नल्याऊ भन्ने कारण हो, त्योभन्दा अरू कारण छैन। दुईटा, एउटा स्वयं राहुले निलेको जुठो अमृतबाट पैदा भएको भनेर मैले भने, जुन भगवानलाई चढाउन नमिल्ने कुरा, र अर्को कुरा चाहिँ यसले चाहिँ एकाग्रतामा कमी ल्याउने, हैन, भगवानको भक्तिमा मन लगाउनमा बाधा पुर्याउने भएको कारणले गर्दा लसुन प्याज नखाने भनेको। तसर्थ लसुन प्याज त्याग्नु ठुलो कुरा होइन। पहिलो कुरा प्रष्ट हुनुहोस्। यहाँ वर्षौँ वर्ष अघिदेखि लसुन प्याज त्यागेकाहरू पनि आफूभित्रको अहङ्कार, क्लेश, वैरभाव त्याग्न सकेका छैनन्। आफ्नो आङमा हिँडेको भैँसी नदेख्नेहरू अर्काको आङको जिउ जुम्रा कोट्याउँदै हिँडिरहेका छन्, लिखा हेर्दै हिँडिरहेका छन्। अनि लसुन प्याज छोड्नुको के अर्थ?
त्यसैले पहिला लसुन प्याज भन्दा अगाडि आफूभित्रको क्लेश, वैरभाव, रिस, अहङ्कार, क्रोधलाई त्याग्नुहोस् अनि लसुन प्याज आफसे आफ त्यागिन्छ। मैले अघि पनि भने, भगवानप्रति लागेको मनलाई लगाइरहन लसुन प्याज त्याग्नुहोस् भनेको मात्रै हो। तामसिक भोजनको कित्तामा पर्यो, यसले चाहिँ एकाग्रतामा कमी ल्याउने भएको कारणले गर्दाखेरि पनि हैन, भक्तिमा मन लाग्नमा बाधा पुर्याउने भएको कारणले, नास्तिकपनलाई जागृत गर्ने भएको कारणले गर्दा लसुन प्याज त्याग्ने भनिएको। त्यसबाहेक अरू कुरा केही पनि बुझ्नु पर्दैन हामीले। है हजुर, लसुन प्याजले आलस्यता बढाउँछ। तपाईको ईश्वर भक्ति गर्ने जुन पन हुन्छ हैन, अथवा ईश्वरको भक्ति गर्नेले बिहान ब्रह्म मुहूर्तमा उठ्नु पर्यो, नित्य प्रातः स्नान गर्नु पर्यो, पूजा प्रार्थनाको तयारी गर्नु पर्यो, योग ध्यान गर्नु पर्यो, जसमा बाधा पुग्न सक्छ लसुन प्याजको सेवन गर्दा हैन। लसुन प्याजको कारणले बिस्तारै बिस्तारै लसुन प्याजको सेवनका कारणले त्यही स्थिति आउन सक्छ जति बेला तपाईँ ईश्वर भक्ति गर्नुहुन्न थियो। तपाईभित्रको ईश्वर भक्तिलाई जगाइराख्न तामसिक भोजन लसुन प्याज त्याग्नुहोस् भनिएको मात्र हो। प्रेम र भक्तिको मार्गमा आलस्यता रूपी बाधा नलाओस्, नल्याओस्, नहालोस्, बाधा नल्याओस् भनेर लसुन प्याज त्याग्नुहोस् भनिएको मात्र हो। अब त बुझ्नुभयो होला नि, लसुन प्याज वर्जित किन भनेर त, भगवानलाई किन चढाउनु हुँदैन त लसुन प्याज भनेर? आयुर्वेदले यस्तो राम्रो चिज भनेर भन्दैको चिजलाई किन वर्जित भनिएको त? अब तपाईमा सवाल उठ्दैन, किनभने मैले बताएका कुराहरू तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्छ। तसर्थ मेरो प्रिय महोदय, यो मानव रूपी तन बहुतै अमूल्य छ। व्यर्थको चिज खाएर, व्यर्थको वस्तु सेवन गरेर आफ्नो अमूल्य जीवन नष्ट नगर्नुहोस् है। मुखमा सुर्ती गुड्खाले भरेर त्यही सुन्दर मुखलाई दूषित नबनाउनुहोस्, त्यति सुन्दर मुखलाई दूषित नपार्नुहोस् मेरो प्रिय महोदय। आफ्नो सुन्दरता र स्वास्थ्य खराब भयो भने विचार गर्नुहोस् त, हाम्रो विचार, हाम्रो सोच के खराब नरहिरहला त? सुर्ती छोडौँ, गुड्खा छोडौँ, छोडौँ चुरोट पान, मनमा राखौँ हरिभक्ति, मुखले जपौँ राम नाम। राधे राधे।